नेपाली कांग्रेस किन प्रवेश गर्यो भन्दा यो मुलुकको राजनीतिक आन्दोलनको अगुवाई गर्ने नेपाली कांग्रेस, यो मुलुकमा जुनसुकै मुद्दा संस्थागत गर्नको लागि नेपाली कांग्रेसले बोकेन भने त्यो संस्थागत हुन नसक्ने रहेछ। जस्तो हामीले देख्यौँ, 2007 सालको पनि देख्यौँ, 2070 सालमा पनि देख्यौँ, 46-47 सालको आन्दोलन पनि देख्यौँ, 62-63को आन्दोलन पनि देख्यौँ। 52 सालमा माओवादीले नेपाली कांग्रेसको कार्यकर्ता मार्दै सुरु गरेको नेपाली कांग्रेसको कार्यकर्तालाई मार्दै मुक्तिनाथ अधिकारीहरू जस्तोलाई झुन्ड्याएर सामन्तीको ज्वरो काट्यौँ है भन्ने हुँदा पनि आज संस्थागत गर्न संविधान लेख्न त नेपाली कांग्रेसको अगुवाईमै जानुपर्ने भयो। नेपाली कांग्रेसले प्रचण्डलाई सिटलेसबाट बालुवाटारमा ल्याउने भयो। अनि बालुवाटार ल्याएर उसलाई एउटा शान्ति प्रक्रियामा ल्याइदियो, होइन भने बिन लादेन भइसक्थ्यो होला बाबुराम र डाक्टर बाबुराम भट्टराई। त्यो कारणले नेपाली कांग्रेसको अगुवाई र नेपाली कांग्रेस त्यो मात्रै नभइकन जब संविधान सभामा, पहिलो संविधान सभामा डाक्टर बाबुराम भट्टराईले संविधान सभा विघटन गर्यो, संविधान सभा विघटन गर्दा त्यहाँ सबै किसिमको क्लस्टरले एउटा भरेको चाहिँ संविधान सभा थियो। त्यो संविधान सभा बन्न नसकेको परिस्थितिमा, त्यो माहौलमा दोस्रो संविधान सभा, विश्वमा नभएको संविधान सभा कहाँबाट हुन्छ भन्दा नेपाली कांग्रेसले गर्यो। नेपाली कांग्रेसकै त्यसपछिको चाहिँ दोस्रो संविधान सभा नेपाली कांग्रेस पहिलो शक्ति भयो। त्यसपछि नेपाली कांग्रेसकै अगुवाईमा यो संविधान लेखेर एउटा देशलाई संस्थागत ढङ्गले अगाडि बढाउने काम गरेको कारणले र सँगसँगै नेपाली कांग्रेस गएको 74 सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली कांग्रेस दुईवटा वामपन्थीहरू मिलेको कारणले दोस्रो शक्ति भयो होला। तर नेपालको राजनीतिक इतिहासमा अहिले पनि नेपाली कांग्रेस सबै राजनीतिक दलको नेतृत्व गर्ने राजनीतिक दल र नेतृत्व दल भएको कारणले हामी नेपाली कांग्रेसमा प्रवेश गरेका हौँ। यसैले कुरो के हो भने नेपाली कांग्रेसभित्र हामी एउटा सानो अर्को इट्टा थप्न आएका हौँ, नेपाली कांग्रेसले उचाइमा पुर्याउने इट्टा थप्न आएका हौँ। र अर्को तेस्रो कुरो चाहिँ के हो भने मैले सानो उमेरमा गजुर स्कुलमा पढ्ने बेलामा राजेन्द्र प्रसाद पाण्डे, मैले नामै दिएँ, राजेन्द्र प्रसाद पाण्डेले हरिबहादुर थापालाई देखाएर 25 वर्ष शासन गर्ने शासन प्रणाली हो, पञ्चायत शासन प्रणालीलाई हटाएर अब प्रजातन्त्र ल्याउँछ, जनतन्त्र ल्याउँछ। अझ प्रजातन्त्र भन्दा नि उत्तम किसिमको जनतन्त्र हो है कम्युनिस्टहरूको, जनतन्त्र ल्याउँछ भनेर भन्नुभयो। अब कस्तो जनतन्त्र हो भन्ने हामीले ओहो हो कि क्या हो भन्ने ठान्यौँ। तर पञ्चायतको जिल्ला विकास जिल्ला पञ्चायतको सभापति नि उहाँ हुनुभयो, 48 साल नि उहाँ हुनुभयो, 51 नि उहाँ हुनुभयो, अनि 56 नि उहाँ हुनुभयो, 64मा मात्र अलिकति के भयो, अलिकति 70 सालमा उहाँ हुनुभयो। हुँदाहुँदा सङ्घीय शासन के का लागि जाति जनजाति दलितहरूलाई राज्यको नीति निर्माण गर्ने तहमा नपुगेको समुदायलाई सुरक्षित ढङ्गले नीति निर्माण गर्ने तहमा पुर्याउने हो सङ्घीय शासन प्रणाली भनौँ। हुँदा हुँदा त्यही सङ्घमा चाहिँ त्यही प्रदेशमा आएर चुनाव लड्नुभयो। आज 35 वर्ष त उहाँले खानुभयो नि। यसले गर्दा तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने एउटा वामपन्थीले अथवा एमाले आफूलाई बादशाह ठानिरहेको त्यो बादशाहको किल्ला भत्काउनको निम्ति एउटा टेवा दिनको निम्ति नेपाली कांग्रेसलाई उचाइमा पुर्याउनको निम्ति नेपाली कांग्रेसमा प्रवेश गरेको हो। यसैले अरू धेरै कुरा भनिरहनु पर्दैन, दिग्गज अग्रज मैले धेरै सिक्नुपर्छ यहाँहरूबाट। त्यसैले गर्दा पुनः एकपटक जुन नेपाली कांग्रेस फाँक्रे गाउँ कार्य समितिले जुन स्वागत कार्यक्रम गर्नुभयो, जसको लागि धेरै धेरै धन्यवाद दिँदै आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।